नमस्कार। नेपाली काङ्ग्रेस पार्टीभित्र असहज स्थिति पैदा भएको छ। दुई महामन्त्रीहरूले विधानको धारामा टेकेर, विधानको धारा 17 को उपधारा 2 मा टेकेर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेपछि विशेष महाधिवेशन बोलाउन पाइन्छ भन्ने कुरालाई आधार मानेर उनीहरूले विशेष महाधिवेशन आह्वान गरे। विशेष महाधिवेशन यही पुस 27 र 28 गते काठमाडौँमा हुनेछ। त्यसका निमित्त भृकुटी मण्डपमा हल बुकिङ मात्रै होइन कि तामझाम समेत सुरु भइसकेको छ। उता देउवा निवासमा पार्टी फुट्ने स्थिति आइसकेपछि नेताहरूको चहलपहल बढेको छ। काङ्ग्रेसका नेताका घर घरमा यति बेला चहलपहल छ। के साँच्चीकै काङ्ग्रेस फुटको सङ्घारमा अथवा डिलमा पुगेको हो? डिलमा पुगेको काङ्ग्रेस अब डिलबाट झर्नेछ अथवा कुनै चमत्कारले त्यो काङ्ग्रेसलाई जोगाउनका लागि भूमिका खेल्नेछ? के हुन सक्छ? काङ्ग्रेस वास्तवमा भन्ने हो भने फुटेको जस्तै हो कि एउटै पार्टी कार्यालय र एउटै साइनबोर्ड मुनि बसे पनि काङ्ग्रेसका मनहरू फुटेका छन्, काङ्ग्रेसका नेताहरू फुटेका छन्। भन्नलाई नेपाली काङ्ग्रेस भनिन्छ तर काङ्ग्रेस फुटेको प्रष्ट देखिन्छ। अब औपचारिक रूपमा पुस 28 गते काङ्ग्रेस फुट्ने सम्भावना लगभग निश्चित जस्तै छ। यदि गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन फिर्ता ल्याएनन्, विशेष महाधिवेशनको कार्यक्रम फिर्ता ल्याएनन् भने 28 गते विशेष महाधिवेशनले नयाँ नेतृत्व ल्याउने पक्का छ र नयाँ नेतृत्व आइसकेपछि सानेपामा शेरबहादुर देउवाले नेतृत्व गरेको अर्को काङ्ग्रेस छँदैछ। त्यति बेला नेपालमा काङ्ग्रेस दुईटा भएको र प्रष्ट फुटेको र दुईटा साइनबोर्ड भएको देखिनेछ। यो अवस्था आउँछ कि आउँदैन? नेपाली काङ्ग्रेसका महामन्त्री दोयले वक्तव्य जारी गरेर महाधिवेशन प्रतिनिधिहरूलाई विशेष महाधिवेशनमा सहभागी हुनका लागि काठमाडौँमा बोलाएका छन्। पार्टी केन्द्रले अथवा केन्द्रीय कार्यालयले व्यक्तिले बोलाएको महाधिवेशनको अर्थ हुँदैन, कोही पनि नआउनुहोस् भनेर सर्कुलर जारी गरेको छ। यो अवस्थामा काङ्ग्रेस फुटबाट जोगिन्छ अथवा फुट्छ। त्यो बीचमा शेखर कोइरालाले जुन भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका जिम्मेवारी तरिकाले खेलेनन्। उनी देउवाको तीनवटा भागमा रमाए भनेर महाधिवेशन, विशेष महाधिवेशन पक्षधरले भनिराखेका छन्। वास्तवमा काङ्ग्रेस कुन अवस्थामा छ, आजको चुरो कुरोको चुरो बहसमा यो विषयसँगै जेनजी आन्दोलनपछि स्थापित सरकारका ऊर्जा मन्त्री अथवा सहरी विकास मन्त्री थुप्रै मन्त्रालय जिम्मेवारी लिएर बसेका कुलमान घिसिङले पार्टी सदस्यता लिएको भन्दै चर्को आलोचना भएपछि उनले केही ढाकछोप गर्ने प्रयास गरे, तर असफल भएपछि उनी राजीनामा दिएर निस्किएका छन्। यो कतिपयले नैतिकताको कुरासँग जोडेका छन् के वास्तवमा नैतिकता देखाएका हुन् कुलमानले? अहिले खेलकुद मन्त्री बब्लु गुप्तामाथि त्यस्तै आरोप छ, जगदीश खरेलमाथि त्यस्तै छ। यो जेनजी सरकारको अवस्था के हो? यी सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी पत्रकार अधिवक्ता राजेन्द्र पाठकसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
अब यहाँको पूर्व पार्टी, यहाँले लामो समय नेपाली काङ्ग्रेसमा रगत पछि नै बगाउनु भयो होला, नबगाएको होइन। विद्यार्थी आन्दोलनदेखि यहाँको घर परिवार नै काङ्ग्रेसमा लागेको र यहाँ पनि काङ्ग्रेसमा लागे, तर राणाहरूको कब्जामा काङ्ग्रेस गयो भनेर यहाँले पार्टी छोड्नु भएको। यहाँको पूर्व पार्टीमा अहिले बडो असहज परिस्थिति अथवा बडो डरलाग्दो परिस्थिति अथवा काङ्ग्रेस फुटको डिलमा पुगेको हामी बाहिरबाट देखिराखेका छौँ। यहाँले के देखिरहनु भएको छ? काङ्ग्रेस साँच्चीकै फुटको डिलमा हो अथवा फुट्ने अवस्थामा हो अथवा कुनै चमत्कारिक कसैले केही चमत्कारिक काम गरेर यो फुटको डिलबाट जोगाउने अवस्था यहाँले देख्नु भएको छ? के छ अहिले काङ्ग्रेसको अवस्था? यहाँले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरु।
सर, काङ्ग्रेस पार्टीमा जुन दिनसम्म एउटा निष्ठाको राजनीति गर्ने राजनेताहरू हुनुहुन्थ्यो, ती राजनेताहरूको अहिले त लगभग लगभग सबैको अवसान भइसकेको छ। जसरी अहिले मैले ती राजनेताहरूको नाम लिँदै गर्नुपर्दा मेरो पूर्व पार्टी पनि भएको कारणले विश्वेश्वर प्रसाद कोइराला, जसले सिङ्गो काङ्ग्रेस बनाउनु भयो, जसलाई काङ्ग्रेसको अत्यन्त माया थियो र काङ्ग्रेस भन्ने पार्टी संसारभरि नै डेमोक्रेटिक पार्टी हो भनेर उहाँले नै प्रचार प्रसार गर्नुभएको हो र उहाँका कर्मले नै आजसम्म काङ्ग्रेस जेन तेन जीवित छ र काङ्ग्रेस जुटको अवस्थामा त्यति बेलाबाट जुटको अवस्थाबाट अन्त्य भयो, काङ्ग्रेसभित्र फुटको अवस्था नै सुरु भयो र काङ्ग्रेस नेपाली काङ्ग्रेस रहेन कुनै बेला। जब गिरिजाप्रसाद कोइराला पार्टीको सभापति बन्नुभयो त्यसपछि त्यहाँ काङ्ग्रेस काङ्ग्रेस जस्तो हुन बिस्तारै बिस्तारै कम हुँदै गयो। गिरिजाबाबुको एउटा यस्तो टावर पर्सनालिटी थियो, टावरिङ पर्सनालिटी, एकदम उच्च पर्सनालिटी थियो। त्यो कारणले उहाँको डोमिनेसनले मात्रै काङ्ग्रेसले केही गति लिएको थियो। तर व्यवहारिक रूपमा काङ्ग्रेस के भइसकेको थियो भने फुटकै उसमा गइसकेको थियो। र त्यति बेलै हो शेरबहादुर देउवाले पार्टी दुईटा बनाउनु भएको पनि त्यति बेलै हो।
2059 सालमा
त्यति बेलै हो देउवाले। र देउवाले पछि के चाहिँ रियलाइज गरे भने अब यो मूलधारको राजनीतिमा नआएसम्म मेरो नेतृत्वमा न सरकार बन्न सक्छ र न मैले पार्टीलाई नै अगाडि बढाउन सक्छु भन्ने कुरो उनले रियलाइज गरेर पछि काङ्ग्रेस एक ठाउँमा ल्याए। त्यसपछि शेरबहादुर देउवा चाहिँ मूलधारको राजनीति गर्ने नेता बनेका हुन् र पटक पटक प्रधानमन्त्री हुने अवसर पनि उनले पाए। त्यसकारणले यो मैले यो कुरा भन्न खोजेको उमेशजी कि निष्ठाको राजनीति अहिले छैन, अहिले नेपाली काङ्ग्रेस छैन। कोही गगन काङ्ग्रेस छ, कोही शेरबहादुर काङ्ग्रेस छ, कोही को काङ्ग्रेस छ होइन, कोही अब अनेकन नामका काङ्ग्रेसहरू होलान्, तर नेपाली काङ्ग्रेस छैन। नेपाली काङ्ग्रेस खोज्ने हो भने विगतको त्यो बेलालाई सम्झिनुपर्छ जति बेला काङ्ग्रेस पार्टीका मान्छेहरू निष्ठाका राजनीति गर्थे, जस्तो भीमबहादुर तामाङहरू जस्तो त्यो पार्टीमा थिए जसले जिन्दगीभरि त्याग गर्न सक्यो, प्रदीप गिरीहरू जस्तो थिए, शैलजा आचार्यहरू जस्तो थिए, जसलाई चाहिँ एउटा नैतिकताको हिसाबले उहाँहरू नैतिकताको उसमा प्रेरित हुनुहुन्थ्यो, उहाँहरूले एउटा निष्ठाको राजनीति गर्नुहुन्थ्यो र काङ्ग्रेस जीवित थियो। अब त काङ्ग्रेस कहाँ छ र सर? काङ्ग्रेस त सबै व्यक्तिवादी चरित्रमा हाबी भइसक्यो। जस्तो तपाईँले अघि ब्याकग्राउन्डमै भनिसक्नुभयो कि राणाको हातमा काङ्ग्रेस गएपछि काङ्ग्रेस मैले छोडेँ भनेर तपाईँले भन्नुभयो भने मैले भनेकै हो, तपाईँकै मिडियामा पनि भनेकै हो, पटक पटक अरू मिडियामा पनि भनेको हो। किन भन्दा काङ्ग्रेस जसले काङ्ग्रेस आएको र उब्जिएको उम्रिएको देख्नै चाहेको थिएन, त्यो जुन राणाको रगतले त्यसकै हातमा काङ्ग्रेस गएर त्यसैले प्रपञ्च गर्न थालिसकेपछि त्यो काङ्ग्रेसमा बस्नु उचित हुँदैन भनेर मैले आफैले काङ्ग्रेस पार्टी त्याग गरेको हुँ। मैले नै राजीनामा दिएको हुँ, कसैले कारबाही गरेको पनि होइन, मैले आफैले स्वेच्छाले राजीनामा गरेको हुँ र म स्वतन्त्र भएर आजसम्म छु र स्वतन्त्रै रहेँ भने अझै राम्रो होला भन्ने मलाई अझै ऊ छ। केही पार्टीहरूमा जोइन हुने अवसर त छँदैछ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा के हो भने उमेशजी, मलाई अहिले पनि काङ्ग्रेसप्रति एउटा मलाई सम्मान चाहिँ जाग्छ। किन जाग्छ भने एउटा संसारले देखेको एउटा प्रजातान्त्रिक पार्टी, आज त्यो पार्टी 56 कोटी यदुवंशी जसरी लडाइँ लडेर सत्यानाश भयो नि, त्यो अवस्थामा काङ्ग्रेस पुगेको छ अहिले तपाईँले हेर्दै गर्दा। मैले यही सन्दर्भमा पनि यिनै दुई केटाहरू, यी दुईटा केटाहरूबाट काङ्ग्रेस पार लाग्न सक्दैन, काङ्ग्रेस काङ्ग्रेस जस्तो रहन सक्दैन भनेर मैले पटक पटक थुप्रै नेताहरूलाई भनिसकेको। मैले प्रकाशमान सिंहलाई त मैले धेरैचोटि यो पटक पटक भनेको हो, मेरो उहाँसँग निकट सम्बन्ध हुँदै गर्दा अहिले पनि नराम्रो त केही छैन होइन, तर पनि मैले पार्टी छोडिसकेपछि उहाँसँग आउने जाने कम गरेको छु। मैले त्यति बेला पनि भनेको थिएँ, यो दुईवटा केटाहरूको विश्वास लिएर यिनीहरूलाई राखेर पार्टी सञ्चालन गर्छु भनेर कहिल्यै नसोच्नु होला। यी भनेको विष समान हुनेछन् तपाईँहरूकै लागि र यो पार्टी सिंहको पार्टीको लागि विष समान। अहिले आखिरमा यी 56 कोटी यदुवंशी जस्तो लड्न थाले। अहिले विशेष महाधिवेशन के का लागि बोलाइराखेका छन्? अब वास्तवमा यो सरकारले तोके अनुसार चुनाव हुने हो भने फागुन 21 गते चुनाव छ, आसन्न चुनावको बेलामा चाहिँ पार्टी दुई टुक्रा हुने बेला छ, भइसक्यो। र भलै पार्टी टुक्रिएन छ र बचिहाल्यो, कथम कदाचित भिरको टाकुरामा पुगेर पनि बचिहाल्यो भने पनि, कसैले राम राम मात्रै नभनेर काँधै थापेर बचायो भने पनि मन त फुट्यो। त्यो फुटेको मनले त्यो चुनाव एटेन्ड गर्न सक्छ कि सक्दैन, त्यो कुरा छ नि त सर। मुख्य
तर तपाईँले भन्नुभयो नि दुई केटाका कारण काङ्ग्रेस सत्यनाश हुँदैछ भन्ने यहाँको तर्क जुन आयो काङ्ग्रेसमा यस्ता कुरा बेला बखतमा नभएका होइनन्।
हो, मैले अहिलेको राखेको तर्क होइन सर,
काङ्ग्रेस जन्मेदेखि नै अब नेपाली राष्ट्रिय काङ्ग्रेस र अखिल भारतीय काङ्ग्रेस जोडेर नेपाली काङ्ग्रेस बन्यो, त्यति बेलादेखि नै अब बीपी कोइरालासँग सायद टङ्कप्रसाद आचार्य, दिल्ली रमन रेग्मीहरूको पनि टसल भयो होला।
होइन, स्वयं मातृका प्रसादकै टसल थियो नि।
पछि आफ्नै दाजुभाइको बिचमा टसल भयो र आफ्नै दाइले बीपी कोइरालाले पार्टीबाट निकालेको इतिहास साक्षी छ। काङ्ग्रेसको जन्मजात झगडा नै छ, सुरुवात नै झगडाबाट उनीहरूको सुरुवात भएको हुनाले यस्ता बेला बखत आइरहन्छन्। र अहिले तपाईँले जुन दुई केटा भनेर दुई महामन्त्रीहरूलाई सङ्केत गरिराख्नु भएको छ, उनीहरूले विधान त काम गरिराखेका छन्, विधानभन्दा बाहिर बाहिर गएर काम गरे जस्तो देखिँदैन। भदौ 22 को जेनजी आन्दोलनभन्दा अगाडिको अवस्था अब भदौ 23 र 24 पछि छैन। आन्दोलनले नयाँ स्वरूप खोजिरहेछ, नयाँ अवस्थामा मुलुक गइरहेछ भने पार्टी पनि फर्मेसन हुनु पर्यो, पार्टी पनि रिफर्मेसन हुनु पर्यो। यो हिसाबले त पार्टी चल्दैन। अब पुरानो अनुहारको स्वरूप देखाएर अथवा पुरानो अनुहारको नेतृत्वमा काङ्ग्रेस चुनावमा जाने हो भने आफ्नै काङ्ग्रेसीहरूको भोट पाउन गाह्रो छ, न्युट्रल बसेका मान्छेहरू, शुभेच्छा राख्ने मान्छेहरूको भोट पाउन त झन् गाह्रो छ। त्यसकारण गगन र विश्व नेतृत्वमा आउन होइन, कम्तीमा नेतृत्वको अनुहार परिवर्तन गरेर चुनावी मैदानमा जाउँ, त्यसले काङ्ग्रेसलाई फाइदा हुन्छ भनिरहेछ नि त उनीहरूले त। विधान बमोजिम कुरा गरिराखेका छन्।
सर म एउटा कुरा, अब तपाईँले विधानको कुरा गरिहाल्नुभयो, त्यो पार्टीको विचारले तय गरेको विधान हो, हेर्नुहोस् होइन। विधान भने चाहिँ त्यो विधानले पार्टी, सुन्नु है, सुन्नु म भन्छु
होइन, बीपी कोइरालाले यही विधानले पार्टी चलाए, सुवर्ण शमशेरले यही विधानले पार्टी चलाए, गिरिजा प्रसाद कृष्ण प्रसादहरूले यही विधानले पार्टी चलाए होइन। त्यो विधान, यही विधान अनुसार 2014 सालमा सुवर्ण शमशेरले आफै त्यति बेला केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाएर बीपी कोइरालालाई नेतृत्व दिएको इतिहास पनि छ।
हो, यहीँनिर ठिक कुरा, अहिले ठिक कुरा गर्नुभयो तपाईँले। केन्द्रीय समितिले नै विधि विधान तय गरेर विशेष महाधिवेशन गरेको अवस्था थियो भन्ने प्रश्न उठाउने कहीँ पनि ठाउँ थिएन, किन भन्दा केन्द्रीय समितिकै कारणबाट चाहिँ यो विधि विधान तय भएको हो र विशेष महाधिवेशन को चाहिँ नि त्यो सबै खाका पनि यसैले तय गरेको छ भन्ने भइदिएको भए चाहिँ त्यो आफ्नो ठाउँमा सही हुन्थ्यो सर। तपाईँले त्यो प्रश्न राख्नुभयो, तर यो त केन्द्रीय समितिले पनि तय गरेको छैन, यसको विधि विधान पनि छैन।
होइन, यस्तो छ नि सर, त्यो विधान यो होइन, विधानमा मैले सरलाई के जोड्न चाहेँ भने विधानको धारा 17 को उपदफा 2 मा प्रष्टसित छ, नेपाली काङ्ग्रेस केन्द्रीय समिति वा भनेको छ क्या।
सुन्नु न,
तपाईँ त कानुनको पनि विद्यार्थी, नेपाली काङ्ग्रेस केन्द्रीय समिति वा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष कारण खुलाएर आह्वान गरेमा विशेष महाधिवेशन गर्न सकिने। दुईटा रहेछ नि त, केन्द्रीय समितिले आह्वान गरेमा अथवा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेको खण्डमा भनेपछि त प्रश्न छ त।
म तपाईँलाई यही कुरामा आउँदै थिएँ अघि, फेरि पनि तपाईँले अर्को प्रश्न थपिदिनु भयो मलाई। म यही कुरामा आउँदै थिएँ, विचारभन्दा माथि चाहिँ विधान हुँदैन सर, मेरो विचारमा विचारभन्दा माथि हो। त्यो विचारलाई व्यवस्थित गर्नको लागि मात्रै विधि विधान तय गरिएको हो। त्यो विचारै समाप्त हुने गरी, जो काङ्ग्रेसको एउटा प्रजातान्त्रिक समाजवादको विचारधारा नै समाप्त हुने गरी, त्यो नै खण्डीकृत हुने गरी कसैले विधानलाई मात्रै काँध हालेर हिँड्छ भने त्यो विधान आफैमा त्यो विखण्डनकारी विधान हो भनेर बुझ्नुपर्छ। जो सुन्नुहोस् है, मलाई होइन, मलाई बोल्न दिनुहोस्।
त्यो विधान किन त्यसो भए पार्टी चलाउने विधान किन लेख्ने त सर?
किन भन्दा पार्टी चलाउनलाई विधान चाहिन्छ, तर कहिले कहिले विधानभन्दा माथि विचार हुन्छ। विचार जस्तो अहिलेको संविधानले यो अस्थिरता ल्याउँदै गर्दाखेरिमा हाम्रो देशभन्दा माथि त यो संविधान हो नि, हो र? होइन नि, हाम्रो देशभन्दा माथि त यो संविधान होइन, हाम्रो देशै हो।
होइन,
विचारले त हाम्रो देश हो नि त सबभन्दा माथि त हो। त्यस्तै हो नेपाली काङ्ग्रेसको संविधान भन्ने विधान भनेको पनि नेपाली काङ्ग्रेसको विचारभन्दा माथि होइन, विचारभन्दा मुनि नै हो। विचारलाई व्यवस्थापन गर्नको लागि त्यो विधान चाहिएको मात्रै हो, बाँकी कुरा के पनि होइन। सुरुमै विधान बनेर विचार आएको होइन, विचार बनेर मात्रै विधान आएको हो, बुझ्नु भएन? विचार सुहाउँदो विधान ल्याइएको हो। त्यस कारणले म अघि तपाईँले जुन भन्नु नि केन्द्रीय समितिले तय गरेको अवस्था हो त्यो भने त्यो कुरा सही हुन्थ्यो। अब मलाई अब भन्न दिनुहोस् न, अनि त्यो वा अथवा तर पनि आदि इत्यादिले गर्दा के गरिराखेको हुन्छ भने विधि विधानमा लुपहोलहरू प्रशस्तीकरण गरिदिएको हुन्छ।
तर वा
जस्तो अहिलेको संविधानमा पनि वा अथवा तर पनि आदि इत्यादिले त सबै लुपहोल तय गरेको कारणले त आज व्यवस्थित गर्न नसकेको हो। त्यो कारणले गर्दा अब विचारलाई बचाउने कि अब विधानलाई बचाउने? विधानलाई टेकेर गर्ने हो भने उनीहरूले गरेको काम सही छ, भोलि विचार समाप्त हुनेवाला छ, विचारको अन्त्य हुनेवाला। सुन्नुहोस् है, सुन्नु, अब विचार समाप्त हुनेवाला छ, विचारको होइन मान्नु न, होइन, बीपीको विचार त यिनीहरूले सिँगै काङ्ग्रेसले त्यागे होइन, सिँगो काङ्ग्रेसले त्याग्यो, त्यो त गगनको र विश्वप्रकाशको मात्रै दोष होइन, यहाँ त शेरबहादुरदेखि लिएर कुनै बहादुरहरू पनि चोखा छैनन् होइन।
भन्ने विचार उनीहरूले समाप्तै पार्न खोजे हुन्। अहिले त बाँकी छ र विचार। बीपीको विचार त राष्ट्र संस्था र हिन्दू राष्ट्र जुन भने अब काङ्ग्रेसको विचार चाहिँ बीपी छोडिदिउँ,
सुन, बीपीकै विचार चाहिँ त समाप्तै गरिसकेका थिए यिनीहरूले होइन।
काङ्ग्रेसको विचार चाहिँ विश्व र गगनले सक्दैछ।
हो, अब बीपीको विचार सिङ्गो काङ्ग्रेसले सक्यो, अब त्यो काङ्ग्रेसको विचार चाहिँ अहिले बाँकी भएको विचार चाहिँ यो चाहिँ गगन र अब विश्वप्रकाशले समाप्त गर्दैछन्। त्यस कारणले गर्दाखेरिमा विधानभन्दा माथि विचार हुन्छ होइन, संविधानभन्दा माथि देश हुन्छ। त्यस कारणले यो विधि विधानलाई कहिले कहिले कस्तो अवस्थामा चाहिँ नि एक्सेप्सनल केसहरूमा चाहिँ नि यो विधि विधानलाई अलिकति पर पन्छाउनु पर्ने हुन्छ र त्यसमा वैचारिक निर्णयहरू गर्नुपर्ने हुन्छ सर। त्यस कारणले वैचारिक निर्णयले के गर्छ भने त्यो विचारलाई पनि जोगाउँछ र संस्थालाई पनि जोगाउँछ र त्यो वैचारिक निर्णयहरूले कहिले कहिले देशलाई पनि जोगाउँछ क्या सर।
अब जस्तो तपाईँले
त्यस कारणले देश र संस्था भनेको लगभग लगभग उस्तै उस्तै हो। देशभित्र संस्था हुन्छ होइन, संस्था नभए पनि देश बाँच्नुपर्छ, तर त्यो देश बचाउनको लागि पनि कहिले कहिले विधानभन्दा माथि जानुपर्छ, माथि उठ्नुपर्छ होइन। त्यसपछि संस्था बचाउनको लागि पनि विधानभन्दा अलिकति माथि उठ्नुपर्छ।
र किन भन्दा त्यो संस्थासहित विचार पनि मर्न दिनु हुँदैन र समाप्त हुन दिनु हुँदैन भन्नको लागि चाहिँ होइन। अब ती सबै कुराहरू भाँडमा जाए केही मतलब छैन, हामी एउटा हाँगोलाई समातेर रुख ओखल्छौँ, सिँगै रुखै ओखलिदिन्छौँ भनेर जान्छन् भने यिनलाई कसैले रोक्न सक्दैन। एक अर्को कुरा के पनि भन्दैछु भने 56 कोटी यदुवंशीलाई जसरी श्राप परेको थियो नि, आफै आफ्ना दाजुभाइ नै लडाइँ गरेर अन्त्य हुनुपर्ने श्राप परेको थियो नि, हो बीपीको विचारलाई अन्त्य गर्दै गर्दा नेपाली काङ्ग्रेस सिङ्गो पार्टीलाई त्यो श्राप परेको छ सर। त्यो बीपीको विचारको श्राप परेको जस्तो तपाईँले भन्नुभयो नि, त्यति बेला बीपीले चाहिँ नि प्रजातन्त्र सहितको चाहिँ राज संस्था होइन, राजा सहितको प्रजातन्त्रको जुन हो
राज संस्था, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनौँ न, मूल मर्म त यो थियो नि त काङ्ग्रेस।
मूल मर्म यो थियो हो। त्यो विचारको यिनीहरूले जब सिङ्गो काङ्ग्रेसीहरूले अन्त्य गरे र यिनीहरूले व्यावहारिक रूपले चाहिँ नि आफूले पद प्रतिष्ठा हत्याउनको लागि जब यिनीहरू त्यो विचारलाई समाप्त गरे, त्यसपछि के हुन्छ, वर्णशङ्कर उब्जियो। वर्णशङ्कर उब्जिएपछि के हुन्छ भने त्यो वर्णशङ्करले अब जे गरे पनि हुने रहेछ भन्ने त्यो चाहिँ नि कन्सेप्टमा आउँछ क्या त्यो वर्णशङ्कर। अनि त्यो वर्णशङ्करको मुख्य नायक के हो, अगुवा हो यो अहिले दुईटा केटा, यी वर्णशङ्कर काङ्ग्रेस विरुद्धको वर्णशङ्करको अगुवा हुन् यी दुईटा केटा। यी दुईटा केटाले समाप्त बनाउँछन् भन्नु मैले अहिले होइन, आजभन्दा 20 वर्ष अगाडि बोलिरहेको छु।
तर यी दुई केटाले अहिले जे गरिरहेछन् योभन्दा 20 वर्ष अगाडि त शेरबहादुर देउवाले पार्टी फुटाएको थिए। अब सुन्नु है, अहिले उनी नेतृत्वमा छन्, त्यो रोगले त उनले पनि खायो।
हो हो
जति बेला उनले गिरिजाप्रसाद कोइरालामाथि अम्ला उठाएको थिए 2059 सालमा शेरबहादुर देउवाले विधानमै नभएको उनी प्रधानमन्त्री हुँदा सत्ताको दुरुपयोग गरेर गिरिजाप्रसाद कोइरालाले पार्टीबाट निष्कासन गरेको झोकमा उनले बानेश्वरको बिआइसिसी हलमा सभा भेला बोलाएर त्यसैले महाधिवेशनमा परिणत गरेर अझै अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले त वचनबद्धता नै गरेका थिए कि म आउँछु, म सभापति बन्छु, शेरबहादुरले फुटाउने काङ्ग्रेसको सभापति बन्छु भने मान्छे यता आएर गिरिजाप्रसादसँगै यतै बसेर उनी उता गएनन्।
खायो खायो ओ
शेरबहादुर देउवाले त यो अभ्यास त 20 वर्ष अगाडि गरेका छन् नि। तपाईँले यी केटाले अहिले पार्टी सक्न लागे भन्दा त 20 वर्ष अगाडि शेरबहादुरले सकिसकेका थिए नि।
एकदम। अब अहिले असाध्यै सान्दर्भिक प्रश्न तपाईँले खडा गर्नुभयो।
जति बेला उनीसँग विधानले कुनै ठाउँ दिएको थिएन शेरबहादुर,
सुन्नु है, अब मलाई बोल्न दिनुहोस्। अहिले तपाईँले बडो सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको लागि फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले के भने यति बेला यी दुईटा केटाले जे भूमिका गरिराखेका थिए नि, त्यति बेला नि ती दुईटा केटाहरूले त्यही भूमिका गरिराखेका थिए क्या। उमेर पनि तिनीहरूको उमेरसम्म पनि लगभग त्यस्तै थियो त्यति बेला होइन, लगभग रामचन्द्र पौडेल अलिकति बढी उमेरका थिए होला। र ती दुईटा केटा, ती रामचन्द्र पौडेल, एउटा केटो भाग्यो, एउटा केटो चाहिँ फेरि भाग्यो। फेरि गिरिजा बाबुले चाहिँ नि बाटाबाट चाहिँ नि, ए रामचन्द्र बाबु तपाईँ त यसरी खाली खुट्टाले हिँडेर भएन नि, तपाईँ त एउटा गाडी लिएर जानुहोस्, मेरो ग्यारेजमा एउटा गाडी परिराखेको छ भनेर टेलिफोन गर्नुभयो। फेरि त्यो एउटा गाडीमा बिकेर त्यो एउटा केटो फेरि फर्क्यो, घर फर्क्यो होइन।
एउटा गाडीमा बिके।
त्यो एउटा केटोले चाहिँ फेरि के गर्यो भनेदेखि यही वर्णशङ्कर प्रवृत्ति त्यति बेला गर्यो। अनि त्यो वर्णशङ्कर प्रवृत्तिले अब म अन्त्य हुने मै भन्ने सोचेर त्यो उमेर एउटा उमेर पुगिसकेपछि अलिकति ठक्कर बढी खाइसकेपछि, हन्डर खाइसकेपछि त्यो केटो चाहिँ फेरि फर्क्यो, फेरि अनि पार्टी मिसाउनु फर्क्यो, फेरि गिरिजा बाबु मेरो त घरै हो भनेर, मेरो तपाईँ बाउ समान भनेर खुट्टा समाउनु फर्क्यो त्यो केटो। र अहिले पाँचचोटि प्रधानमन्त्रीसम्म हुनलाई त्यसले मौका पायो। अहिले यी दुईटा केटाले त्यही गरिराखेका छन्, त्यही हो रोग चाहिँ त्यही हो, रोग चाहिँ त्यही हो, त्यहीबाट सुरु भयो।
तर त्यति बेला शेरबहादुर देउवाले विधान विपरीत काम गरेका थिए, यी केटाहरू विधान टेकेर गरिरहेछन्, फरक यहाँ छ क्या। अनि भोलि कानुनी झन्झट भयो, यो निर्वाचन आयोगमा गयो, मुद्दा मामिला पर्यो, सर्वोच्चसम्म पुग्यो भने पनि उनीहरू त विधान बमोजिम काम गरे हुनाले हिजो शेरबहादुरको हातमा पर्न सकेन काङ्ग्रेस, तर यिनीहरू त विधान बमोजिम गरे हुनाले त्यो पार्टी त यिनको कब्जामा जाला जस्तो पो देखिन थाल्यो त।
यिनका पार्टीमा कब्जामा पार्टी जानु र नजानुले कुनै औचित्य राख्दैन सर। जब विचार मर्छ, विचारको अन्त्य हुन्छ, त्यसपछि त्यो कसका कब्जामा जान्छ र कसले राज गर्छ भन्ने कुरा होइन। सबैभन्दा लिड गर्ने भनेको राजनीतिमा विचारले हो। विचार मरिसकेपछि विचारको अन्त्य भइसक्यो, खण्डीकृत भइ नै सक्यो। पहिला बीपीको विचार त सिद्धि नै सक्यो, पहिले सिङ्गो काङ्ग्रेसले सिद्ध्याए, मैले अघि भनिसकेँ। अब अलि बचे खुचेको कुराहरू पनि अलिकति विदेशले देखिने एउटा प्रजातान्त्रिक पार्टी भनेर देखिने त्यो अनुहार पनि यसले समाप्त गर्दैछ, कालो पोतिसके यिनीहरूले होइन। अब त्यो पार्टी कसको कब्जामा जान्छ र कसले लिड गर्छ भन्ने कुराले कुनै महत्त्व राख्दैन सर। किन भन्दा यस्ता पार्टीहरू धेरै सकेका छन्। गोर्खा परिषद छ अहिले, कुनै बेला त लिडै गरिरहेको थियो त, छैन अहिले गोर्खा परिषद। हो, काङ्ग्रेसलाई गोर्खा परिषद बनाउँछन् भनेर त हामीले 20 वर्ष अगाडि नै लेखिसकेका छौँ, 20 वर्ष अगाडि नै बोलिसकेका छौँ। पत्र पत्रिकामा अहिले लेख खोजेर हामी प्रमाणित गरिदिन सक्छौँ, छ हामीसँग गोर्खा परिषद यिनीहरूले बनाउँछन्, सिद्ध्याउँछन् भनेर त जब बीपीको विचार सकिन थाल्यो नि त्यति बेलैबाट हामीले भन्न सुरु गरेका छौँ, बीपीको विचार सक्यो, अब काङ्ग्रेस गोर्खा परिषद हुन्छ भनेर। अब यो गोर्खा परिषद हातमा लिएर के फाइदा?
गोर्खा परिषदमा त अहिले गोर्खा परिषद कसैले जीवित राखिरहेको भए गोर्खा परिषदको अध्यक्ष बन्न त जो पनि पाउँछ।
तपाईँले अघि भन्नुभयो नि यिनीहरूले विचार सक्दैछन् काङ्ग्रेसको, हिजो बीपीको विचार सक्यो, अब काङ्ग्रेसको विचार सक्दैछन् भनेर भन्नुभयो नि। यिनीहरू के गर्दैछन्? यदि अब अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा यो फिर्ता नभएको भए भृकुटी मण्डपमा हल बुक भइसकेको छ, त्यहाँ तामझाम सुरु भइसकेको छ, शेरबहादुर देउबा लगायत काङ्ग्रेसका प्रभावशाली नेताहरूको घरमा अहिले भिडभाड चलेको छ। केन्द्रीय कार्यालयले सर्कुलर जारी गरेर यो व्यक्तिले बोलाएको महाधिवेशनमा नआउनु भनेर भनेको छ। महाधिवेशन, विशेष महाधिवेशनमा आउनु भनेर दुई महामन्त्रीले वक्तव्य निकालेका छन्। स्थिति यहाँबाट छ, मैले भने डिलमा पुगेको छ। यिनीहरूले विचार चाहिँ कसरी मार्दैछन् भन्नुहोस् त, के गर्दैछन्, कहाँ जाँदैछन् यो विचार मारेर?
यिनीहरू यो विचार मारेर, यो विचार अन्त्य गरेर यी अन्तर्राष्ट्रिय एजेन्टका यिनीहरू टुकडीहरू हुन्, हेर्नुहोस् होइन, यो अन्तर्राष्ट्रिय एजेन्टले सञ्चालित गरेका मान्छेहरू हुन्। यिनीहरू ध्रुवीकृत भएर भोलि कहाँ जान्छन्? तिनै अन्तर्राष्ट्रिय एजेन्टले चलाएका अरू दल पार्टी अथवा अरू सम्भावना भएका छन् भने त्यहाँ जान पनि सक्छन् यिनीहरू,
भनेपछि अहिले बालेन रविहरू, अहिले वैकल्पिक भनेका बालेन रवि अथवा स्वर्णिमलाई हिजो पठाएको यहाँ चर्चा चल्छ क्या, के काङ्ग्रेसबाट चोइटाएर त्यो समूह रासोपासँग मिलाउने तयारी हो?
होइन? हो
बाहिर हल्ला छ है
सर, म त नाम त भन्दिनँ सर, म नाम भनेर विकार त्यो अनावश्यक त्यो दुस्साहस किन गरिराख्नु होइन। मैले चाहिँ एउटा कन्सेप्टको रूपमा म प्रस्तुत हुन्छु, किन भन्दा मैले भन्नै पर्छ यो कुरा। तपाईँले सोधिसकेपछि मैले अघि पनि भनिसकेँ कि यो अन्तर्राष्ट्रिय एजेन्सीले सञ्चालन गरेका गोटीहरू जुन जुन पार्टीमा भए पनि ती सबै ध्रुवीकृत हुँदैछन्। जुन जुन पार्टीमा भए पनि, त्यो एमालेमा भए पनि ध्रुवीकृत होला, काङ्ग्रेसमा हुँदा पनि ध्रुवीकृत हुन्छ होइन, अरू दलमा राप्रपामा परे पनि ध्रुवीकृत हो हो
भने हाँस हाँसको बथानमा, बकुल्ला बकुल्लाको बथानमा, धान धानतिर, चामल चामलतिर, भुस भुसतिर हुँदैछ होइन?
हुन्छ हो। बिहा र चामल छुट्टिँदैछ, बिहा र चामल छुट्टिँदैछ।
भने यो कित्ता काट
बिहा भनेको नकुटिएको चामल, नकुटिएको धान, अब चामल भनेको चाहिँ कुटिएको धान होइन। यो चामल र बिहा चाहिँ छुट्टिँदैछ होइन। यो चाहिँ नि अब सबै पार्टीबाट चाहिँ नि एक किसिमको ध्रुवीकरण हुँदैछ।
प्रत्येक पार्टीमा।
त्यो ध्रुवीकरणतिर ध्रुवीकृत गराउनको लागि, ध्रुवीकरणतिर लैजानको लागि चाहिँ नि त्यो अन्तर्राष्ट्रिय एजेन्सीले यिनीहरू तत्त मान्छेहरूलाई चलाइराखेका छ। यिनीहरू त्यही कर्ममा अभ्यस्त छन् र यी वर्णशङ्कर हुन् भनेर मैले अघि नै तपाईँलाई डिक्लेयर गरिसकेको छु। किन भन्दा जतिसुकै जे जे भए तापनि अहिलेको पार्टीको सभापति भनेको शेरबहादुर देउवा नै हो, नेपाली काङ्ग्रेस पार्टीको सभापति भनेको। शेरबहादुर देउवाको अनुहारले चुनावमा जान पक्कै सकिँदैन, स्वाभाविक हो, राम्रो कुरा हो, त्यो पनि नराम्रो कुरा होइन। तर शेरबहादुर देउवालाई जसरी हुन्छ पन्छाएर अनि एउटा चम्किलो अनुहारलाई अगाडि लिएर जान सकेको भए, त्यो अभ्यास यिनीहरूले गरेको भए त्यो कुरालाई अरूले पनि समर्थन गर्दा हुन्थ्यो। दलमा विश्वास राख्ने मान्छेहरूले, दलमा को भावना बुझ्ने मान्छेहरूले, अथवा एउटा प्रजातान्त्रिक संस्कार नमरोस् भन्ने अरू कोही मान्छेले पनि गर्न सक्छ, त्यो दलमा नभएको मान्छेले पनि गर्न सक्छ, जस्तो हामीहरूले गरिरहेछौँ नि अहिले होइन। अब त्यस्तो भएको भए हुन्थ्यो, तर अब त्यो अवस्था छैन। यिनीहरू त के छ भने अब ध्रुवीकृत हुने, जसरी पनि ध्रुवीकृत हुने होइन, एउटा टुकडी लिएर भए पनि ध्रुवीकृत हुने र भनेर यिनीहरू भिरको टाकुरामा पुगिसकेका छन्।
अब तपाईँले अन्तर्राष्ट्रिय एजेन्सीहरूले यो गर्दैछन् र कित्ता काट हुँदैछ भनिरहँदा यिनीहरूलाई जताको ट्याग लाग्छ यी दुई महामन्त्रीहरूलाई। शेरबहादुर देउबा त यिनीभन्दा नि झन् सिनियर ट्याग लाग्छ त्यहाँ, शेरबहादुर देउबाको त बुढाबुढीले सिनियर ट्याग लाग्छ त्यहाँ। भनेपछि यिनीहरूभन्दा सिनियर त शेरबहादुरै छन् नि त्यहाँ।
होइन, सिनियर छन् तर त्योलाई अब ती सिनियरहरूलाई नपत्याउने भइसकेको छ विगत केही दिन केही वर्ष अगाडिदेखि नै यिनीहरूलाई एजेन्सीहरूले पत्याएनन्।
भनेपछि त अब यसो होइन सर, गुरुले गरे त चेलाले गर्न पर्दैन र।
हो, त्यो त हो छ,
अब हिजो शेरबहादुरले गरे, अहिले यिनीहरूले गरे त यो त जस्तो गुरु उस्तै चेला।
हो, यही त सर नेपालको सन्दर्भमा यिनीहरूले के सोचेका छन् भने हामी कुनै पनि एजेन्सीको ट्याग लगाएर अथवा एजेन्सीको भक्त भएर हामी सत्तामा पुगिसक्छौँ, अरूलाई के थाहा भन्ने यिनीहरूलाई जुन भ्रम थियो नि, अब हामीले बाहेक कसैले चाल पाएको छैन यो कुरा, हामी जस्तो बाटो कोही पनि छैन भन्ने थियो नि। यिनीहरूका कार्यकर्ताहरू जस्तो अघि तपाईँले भन्नु नि, चेलाहरूले पनि सबै चाल पाए, जाने बाटो त यो रहेछ भनेर देखि होइन। मन्दिर देखिसकेपछि पुजारीका पछाडि किन लाग्थे र होइन, मस्जिद देखिसकेपछि त्यो त्यहाँको मस्जिद सञ्चालकको पछाडि को लाग्छ र होइन। अब त्यो के अरे चर्च देखिसकेपछि पास्टरको पछाडि किन लाग्ने भने जस्तो यिनीहरू आफआफै अनि विभिन्न एजेन्सीसँग जोडिनु पुगे क्या सर। अनि त्यो जोडाइले के गर्न थाल्यो भनेदेखि यिनीहरूलाई झन् महादलाल महा एजेन्सीको चाहिँ नि नाइके बनाइदिइहाल्यो। त्यसपछि अनि यसमा तछाड मछाड छ अहिले।
अब
हिजो केही मान्छे थिए, दुई चारजना टाउकाहरू थिए, त्यो दुई चारजना चलाउँथे, तल बलियो थियो, जग बलियो थियो, माथि जे जे भए पनि माथि छत हल्लिए पनि तल जग हल्लिने अवस्था थिएन हो सिङ्गो पार्टीमा, कुनै पनि पार्टीमा। अहिले त के भयो भने अहिले त जग चाहिँ सबैभन्दा ठुलो एजेन्सी बनेको, अहिले जगै खलबलिसक्यो।
तर त्यो छत जतिसुकै बलियो भयो भने त्यो छत खसेर बरु जम्मैलाई सित्याउने अवस्था छ। भएपछि अहिले सबै पार्टीमा भएको कुरा त्यही हो सर।
अब तपाईँले चाहिँ यिनीहरू चोइटाएर फुटाएर जे गर्दैछन् भनेर तपाईँले अनुमान लाउनु भएको छ। गगन थापाले हिजो पार्टी कार्यालयमा बोलेको कुरा यहाँले सुन्नुभयो होला कि काङ्ग्रेसमा विश्वप्रकाश र गगनलाई घेराबन्दी गर्ने काङ्ग्रेसभित्रै अभ्यास भइरहेछ। जस्तो हिजो काङ्ग्रेसको बैठक बस्यो, राष्ट्रिय सभाका उम्मेदवारहरूको टुङ्गो लाउनलाई बस्यो, त्यो त महामन्त्रीहरूलाई त जानकारी हुनुपर्थ्यो नि त। महामन्त्री भनेको त सभापति पछिको शक्तिशाली पद हो। त्यो छलफल गर्ने भनेर गएको विषयमा त उम्मेदवारहरू मनोनयन पत्र बोकेर जिल्ला जिल्ला गइसकेछन्, हामी बेखबर छौँ, हामीलाई थाहा छैन, हाम्रा मान्छे पारिएन। अब शेखर कोइराला मध्यमार्गी भनिएका शेखर कोइराला पनि बिकाउ भएछन्, उनी पनि शेरबहादुर देउवाले 3वटा चौडा दिएपछि त्यही मानेर ताली पड्काए। किनभने शेखरका मान्छेहरू विशेष महाधिवेशन चाहिन्छ भनेर गगन र विश्वसँग जोडेर हस्ताक्षर गर्ने त थुप्रै मान्छे त्यहाँ छन् गगन र विश्वप्रकाशसँग। अहिले ती नाम हामी भटाभट भन्न सक्छौँ। तर शेखर कोइरालाले जुन भूमिका खेल्नु पर्थ्यो, शेरबहादुर देउवाको विरुद्ध सबैभन्दा बढी शेखर कोइराला नै प्रस्तुत हुन्थे। शेरबहादुर देउवाको नेतृत्वको आलोचना शेखर कोइरालाले गर्थे, नेतृत्व परिवर्तन गर्नुपर्छ शेखर कोइरालाले भन्थे, महाधिवेशन गर्नुपर्छ शेखर कोइरालाले भन्थे। यति बेला यिनीहरूले महाधिवेशन गरौँ भन्दा यिनीहरूले साथ दिन छोडेर शेखर कोइराला चाहिँ शेरबहादुरसँग लपक्कै भएर भागभन्डामा 40% लिएर रमाउन थालेछन् भने त शेखर कोइरालाको नि गैर जिम्मेवारी देखिएन र यहाँ।
सर तपाईँलाई यो कुरा अब फेरि अब मैले इतिहास पल्टाउनु पर्ने भयो फेरि काङ्ग्रेसको। अब काङ्ग्रेसमा यो किसिमको यो बेइमानी, यो किसिमको चाहिँ नि धोकाधडी आज भएको हो र काङ्ग्रेसको इतिहासमा गगनसँगै राजनीति गरेका मान्छेहरू कहाँ छन् हेर्नुहोस् त, खोज्नुहोस् त। गगनभन्दा पनि अझ सिनियर राजनीति गरेको छिरिङहरू कहाँ छन् खोज्नुहोस् त। आज छिरिङहरूको नाम कहीँ सुनिँदैन। हेर्नुहोस् है, म त्यो त्यति जति बेला गगन थापा चाहिँ त्रिचन्द्रमा नेविसङ्घको राजनीति गर्दै थिए, म त्यति बेलाको इतिहासबाट भन्दैछु। गगन कहाँबाट टप्केर आए अहिले यो ठाउँमा? गगन अहिले महामन्त्री भन्न कसरी समर्थ भए? कसैले टप्काएर ल्याएको होइन र तिनलाई पनि त्यही प्रवृत्तिबाट कसैले ल्याएको? अहिले विश्वप्रकाशहरूलाई त्यही प्रवृत्तिले टप्काएर ल्याएको होइन। गगनभन्दा सिनियर गुरु घिमिरेहरू कहाँ छन्?
त्यही छन् विशेष महाधिवेशन माग्दैछन्।
त्यही विदेशमा मान्छेको पछाडि पुच्छर समातेर हिँडिरहेछन्। गगन टाउको बन्ने हिँड्न खोज्दैछ भनेपछि कहाँबाट टप्केर आयो गगन? यही प्रवृत्तिले ल्याएको होइन। तपाईँले अघि भने जसरी जति बेला गगनले अहिले जुन कुराको चाहिँ छलफल गरिराखेका छन् त्यो सुन्दा असाध्यै कर्णप्रिय लाग्छ। तर सुन्नुहोस् है, तर त्यो कति बेला कर्णकटु हुन्छ भने जति बेला काङ्ग्रेसको त्यो प्रवृत्ति पल्टाउँदै जाने हो भने, इतिहास पल्टाउने हो भने त्यति बेला त्यो कर्णकटु लाग्छ क्या सर। किन भन्दा गगनसँग राजनीति गरेका मान्छेहरू अहिले वडा सदस्यको टिकट पनि पाउनेवाला छैनन्।
तर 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 यस्तो रहेछ नि, ए सर, राजनीतिमा त यस्तो हुँदो रहेछ नि त, सबै मान्छे त टप भएर अध्यक्ष सभापति होइन होइन प्रधानमन्त्री त हुन सक्दैन।
के कुरा गर्नुहुन्छ तपाईँ? ऊ पनि त्यसरी टप्केर आएको क्या मैले भन्नु खोजेँ।
जस्तो गिरिजाप्रसाद कोइरालाका सहकर्मीहरू कहाँ थिए होलान्, उनी प्रधानमन्त्री बने। केपी ओलीका सहकर्मी नरेश खरेलहरू झापातिर रुँदैछन्, केपी ओली प्रधानमन्त्री बने। प्रचण्डका सहकर्मीहरू, राजनीति त राजनीति हो नि सर, नामै राजनीति।
सर तपाईँलाई एउटा कुरा म भनौँ, गगन यदि अर्जुन नरसिंहको ज्वाइँ हुँदैन थियो भने पनि आउँदैन थियो। के कुरा गर्नुहुन्छ तपाईँ?
तर अर्जुन नरसिंहसँग आफ्नै ससुरासँग लड्ने पनि त गगन थापा हो नि नेपालको इतिहासमा।
ए सर सुन्नु न, त्यही त एउटालाई धोका दिने अर्कोलाई पनि दिन्छ त। हिजो त अब त्यही धोकेबाजले त उसलाई शेखर कोइरालालाई पनि धोका दिएकै हो, अथवा ऊ के अरे कृष्ण सिटौलालाई पनि काँधमा चढेर धोका दिएकै हो, काँधमा चढेकै हो, प्रकाशमानको पनि काँधमा चढेकै हो आफ्ना।
राजनीति राजनीति भने यही हो रे के सर।
अनि अरू टप्किँदा चाहिँ किन रिसाउनु पर्ने भने ऊ चाहिँ टप्किँदा चाहिँ केही पनि नहुने, अरू टप्किँदा चाहिँ रिसाउनु पर्ने के?
भने गगनले
मैले यही त भन्दैछु त, प्रवृत्ति त त्यही हो नि सर, प्रवृत्ति त त्यही हो क्या सर।
शेखरले जे गरे ठिक गरे होइन।
मैले गरेँ ठिक भने भन्न खोजे होइन। यो सबै विधि विधान अनुसार चलेको भए यो अवस्था आउँदैन थियो।
हजुर,
विधि विधानलाई त्याग गरेर पकेट कोर्टका खल्तीबाट नाम निकालेर दिँदै गर्दाको प्रवृत्ति हो यो सर, अहिलेदेखि भएको होइन। काङ्ग्रेसमा मैले इतिहास त्यसै पल्टाएको हो र काङ्ग्रेसको। अरू टप्केर आउँदा चाहिँ अहिले त्यो गलत भयो, रिस उठ्यो, आफू टप्केर आउँदा चाहिँ अरूलाई रिस उठेको थिएन होला।
रिस प्रत्येक पार्टीमै राजनीतिमै त्यस्तै हुँदो रहेछ।
सबै ठाउँमा त्यस्तै छ त। अनि यो यहाँ मात्रै भए जस्तो किन कोकोलो गर्दैछन् गगन? म यही त भन्दैछु त।
अब शेखर कोइरालाले सेतुको भूमिका खेल्न सक्छन् कि गगन र शेरबहादुरहरू जति जति दूरी पर गर्दैछन्? अहिले तपाईँ र म कुराकानी गरिरहँदा सुन्धारा, बागबजार, ठमेल लगायतका ठाउँमा 1500 कोठा बुक भइसके होटेलका महाधिवेशन गर्नका लागि। अब पार्टी केन्द्रीय कार्यालयले नआउन उर्दी जारी गरेका छ, उनीहरूले आउन भनेका छन्। अब लगभग काङ्ग्रेस फुटको सङ्घारमा त छ। यो बिचमा कुनै त्यस्तो चमत्कारिक निर्णय भएर कुनै रसायनले मन त तपाईँले भने जस्तो फुटिसके होइन, दुईटा साइनबोर्ड हुनबाट रोक्न सक्ने कुनै चमत्कारिक निर्णय हुन सक्ला?
मन त भइसक्यो सर। त्यस्तो चमत्कारिक निर्णय नहोला भन्न पनि सकिँदैन।
किनभने होटल बुक भइसके, भृकुटी मण्डप
यिनीहरूलाई थाहा छ कि भोलि यी खाइपाई आएको ठाउँहरू पनि सबै समाप्त हुन्छ, सिद्धिन्छ, भोलि पार्टी फुटेको खण्डमा भन्ने कुरो त यिनीहरूलाई भित्री चेत चाहिँ छ। तर अझै पनि ठुलो पार्टीका नेताहरूलाई चाहिँ तर्साउनको लागि यिनीहरूले विभिन्न बुक गर्ने कामहरू यिनीहरूले गर्छन्। किन भन्दा अन्तर्राष्ट्रिय एजेन्सीले यिनीहरूलाई पैसा प्रशस्तै दिएकै छ, यिनीहरूले प्रशस्तै रूपमा खर्च गर्न पाइहालेका छन्, हेर्नुहोस् है। अनि अर्को कुरा के पनि हो भने उमेशजी, अब काङ्ग्रेस पार्टीभित्र यदि त्यस्तो रसायन कोही बन्न सक्छ भने जसका बाउबाजेले त्यो काङ्ग्रेस बनायो त्यसकै छोरा नातिले मात्रै सक्छ। जस्तो कोइरालाहरू एक भयो भने, कोइरालाहरूले त्यो हैसियत देखाउन सके भने, कोइरालाहरूमा पनि अरूको त म नाम लिन्न, एउटा शेखर कोइराला नै हो त्यो हैसियत भएको मान्छे त होइन कोइरालाहरूमा।
भनेको तपाईँले
अब शेखर कोइरालाले त्यो हैसियत आँट देखाउन सके भने चाहिँ त्यो रसायन बन्न चाहिँ शेखर कोइराला सक्छन्। सम्भवतः यो कुरामा चाहिँ मध्यमार्गी धारमा शेखर भएको कारणले गर्दा शेखरको अनुहार अगाडि आएको खण्डमा चाहिँ त्यही कुरालाई चाहिँ भोलि यो देउवा समूहले पनि सम्मानका साथ सुम्पिनु पर्ने अवस्था आउँछ।
भने दुईटा तिनजनाको रस्साकसीमा दुईटा फाइट गर्दा अर्को तेस्रो आउन सक्छ होइन?
र होइन नि, तेस्रो त यसै पनि होइनन् उनी, होइन, तेस्रो त यसै पनि होइनन्। त्यो शेरबहादुर पछिको अनुहार कोही बलियो काङ्ग्रेस बचाउनलाई छ भने त्यो शेखर कोइरालै नै हो होइन। अन्ततोगत त्यो किन त्यसरी छायामा परेको थियो त्यो मलाई थाहा छैन। त्यो काङ्ग्रेस पार्टीभित्रै सङ्गठनमा बस्ने काम गर्नेहरूले जानुन्, मैले जान्दिनँ यो कुरा होइन। तर सम्भवतः शेखर कोइरालाई अन्तिम काङ्ग्रेस बचाउने विकल्प बन्न सक्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
तर उहाँ पनि भागभन्डा लिन थालेपछि त फेरि उहाँको पनि छाती त ढुकुरकै रहेछ नि, उहाँले त ब्रोडली आकाशको
होइन, भागभन्डा त अघि मैले भनिहालेँ नि। तपाईँ तपाईँ त्यो चौडा छाती भएको त काङ्ग्रेसमा कोही पनि बाँकी नै छैन। मैले भने त इतिहासमा गइसके सबै, ती सबै त्यो त्यागका अनुहारहरू त सिद्धिसके। मैले भने नि चौडा छाती भएको त कोही पनि छैनन्। तर त्यो ढुकुरै छाती भएकाहरूमध्ये पनि कोही अलिकति अलिक ठुलो ढुकुर, त्यो के के ढुकुर, तुम्मे ढुकुर, के के ढुकुर भन्छ नि, दाबे ढुकुर, कुर्ले ढुकुर, के के भन्छ नि, अलिक त्यो ठुलो खालको छाती भएको चाहिँ शेखर कोइराला हुन् भन्ने चाहिँ मैले विश्वास गरेको छु।
तामे ढुकुर। अब तपाईँको यो विश्वाससँगै जुन प्रक्रिया अगाडि बढिरहेछ, यो प्रक्रिया एकातिर भइरहँदा धेरैले फुट्ने आशंका गरिराखेका छन्। हिजो पार्टी केन्द्रीय कार्यालयमा गगन थापाले बरु विष पिउँछु म पार्टी फुटाउन्न भनिरहेछन्। अब यो कतिको उपयुक्त कुरा हो होइन? गगन थापाले विष पिउँछु पार्टी फुटाउन्न भनिरहेछन्। नेपालको राजनीति हेर्नु है, जेलमा बसेका टोपबहादुर रायमाझीलाई टिकट सिफारिस भइरहेछ, यता सिंहदरबार जलाउँछु भन्नेलाई प्रधानमन्त्री भावी प्रधानमन्त्री भनिराखेका छ, सहकारी ठगी गर्नेलाई उम्दा नेता मानिराखेका छ, अनि गिरिबन्धु खानेलाई अर्कोमा नेता मान्ने छ, भुटानी शरणार्थी बनाएर बेच्नेलाई अर्को नेता। हेर्नु त नेपालको राजनीति कस्तो जोक भइरहेछ।
ए सर, यहाँ त क्लिन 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 अनुहार भएका मान्छेहरू त राजनीतिमा असाध्यै रियर होइन। अहिले मन्त्री बन्न गए एकजना मान्छे, मलाई असाध्यै चित्त दुखिया छ, ती मान्छे मन्त्री बन्दै गर्दा तिनले मन्त्री बनेर केही पनि लथारपाट लाउन सक्दैनन् बिचरा, केही परिणाम ल्याउन नै सक्दैनन्, आफै चाहिँ नि दिगदार भएर फर्किने अवस्थामा उन्न पुग्छ होइन। डाक्टर महावीर पुन होइन, त्यस्तो क्लिन मान्छे, त्यस्तो असल मान्छे, त्यति सफा मान्छे, त्यति सफा मन भएको मान्छे हुन् ती। अब त्यस्ता मान्छेहरूले अब कुनै पार्टी खोल्नेवाला पनि छैनन्, ती पार्टीको त्यो सङ्घर्षमा जाँदा पनि जाँदैनन्, यस्तो फोहोरी राजनीतिमा ती हाम पनि फाल्दैनन् होइन। तैपनि यो जेनजीको आन्दोलनले सर बनेको सरकारले त्यही एउटा राम्रो मान्छे पाएको छ मात्रै हो सर। नेपालको राजनीतिमा कहाँ क्लिन अनुहार को खोज्न जानुहुन्छ तपाईँ? जोसँग निष्ठै छैन, आफ्नै पार्टीको विचारलाई त उनीहरूले सम्मान गर्न सकेका छैनन्, त्यस्ता मान्छेले सिङ्गो राजनीति, देशको राजनीतिलाई चाहिँ नि सफा बनाउँछन् भनेर कसैले पत्याउँछ सर? पत्याउँदै पत्याउँदैन नि, विचारै छैन। विचार बिनाको कहीँ राजनीति हुन्छ सर? संसारमा हुनै सक्दैन, बिना विचारको राजनीति नै हुँदैन। त्यसले त्यो लिडै गर्नु सक्दैन। कुनै बेला भुलुक्क एउटा चाहिँ नि पानीको भुलको उम्लिया जस्तो उम्लिएर कोही केही आयो भन्दैमा त्यसले सारा सब अब लिड गर्छ भनेर भनियो भने नि सर, त्यो दुध उम्लिएको त्यो फिज जस्तो एकछिन त्यो अँगेनामा पर्छ, एकछिन अँगेनाको आगोलाई यदि झिसमिस बनाउँछ, अनि फेरि एकछिनपछि त आगो त फेरि जागिहाल्छ, दुध सिद्धिन्छ।
अब तपाईँ र मैले कुराकानी गरिरहँदा भृकुटी मण्डपमा हल सजाइरहेछन्, होटल बुक भइसक्यो। तपाईँले भने जस्तो यो धम्की पनि हुनसक्छ होइन, यो बार्गेनिङ पनि हुनसक्छ। तर आज 24 गते, 25 र 26 दुई दिन बाँकी छ, 27 गते विशेष महाधिवेशन, उनीहरूले शेरबहादुर देउवालाई उद्घाटनका लागि बोलाइरहेछन्। शेरबहादुर देउवाले यो सुन्न पनि चाहेको छैनन्। 27 र 28मा महाधिवेशन सकियो भने 28 गते त नयाँ नेतृत्व चयन गर्दै महाधिवेशन सकिन्छ। उनीहरू नयाँ नेतृत्वको लागि भनिरहेछन्। शेरबहादुर देउवाको नेतृत्वमा त हामी चुनावै लड्दैनौँ भनेर दुईटा महामन्त्रीले घोषणा गरिसके। नयाँ नेतृत्व हामी विश्व र गगनबाट उठ्दैनौँ, हामीलाई कुनै प्रतिस्पर्धामा उठ्न नदेऊ, हामी बस्छौँ, तर नयाँ नेतृत्व लिएर काङ्ग्रेस जनतामा जानुपर्छ भनेर उनीहरूले भनिरहेछन्। अब यदि कथम कदाचित शेरबहादुर उद्घाटनमा पनि गइदिएनन्, नयाँ नेतृत्व 28 गते आइहाल्यो भने त के हुन्छ त्यति बेला?
अब यस्तो
एउटा नेतृत्व शेरबहादुर छँदैछन्, अर्को नयाँ नेतृत्व एबिसी आउला, के हुन्छ त्यति बेला?
सर, यस्तो जो कोही आएछन् भने पनि यिनीहरू त आउलान्, एकछिनको लागि नाम बोर्डमा टाँस्लान्, अलग कुरा हो, तर यिनीहरूको पार्टी सिद्धिन्छ। विचार त सिद्धियो सिद्धियो, अब बाँकी अलिकति बचे खोजेको स्ट्रक्चर पनि सिद्धिन्छ।
अनि सँगै बसेर पनि के भएको छ र दिनरात कुकुर बिरालो जस्तो झगडा गरेर बसिराखेका छन्। तपाईँले भने जस्तो मन फाटेको फाटै छ, मिलेकै छैन। भोलि टिकट बाँड्दा पनि यिनका मन फाट्ने हुन्, विद्रोही र बागी उठ्ने हुन्। त्योभन्दा अहिले आफ्ना आफ्ना घर बनाएर निस्केपछि टिकट पाउनेले नि पाउलान्, होइन, लड्ने लड्लान्, त्यो आनन्द ढुक्क भएन।
यिनका टिकट जम्मै साझा बसको टिकट बराबर हो। पहिलो कुरो अहिले यी पुराना पार्टीको टिकट लिनको लागि कोही त छाडमछाड गर्नेवाला छैन, एक। अर्को कुरो, अब अर्को कुरो के चाहिँ हो भने सर, अब झन् पार्टी फुटाएर टुक्रा टुक्रा बनाएर उही टिकट लिन र then मात्रै गर्छन् भने त्यो टिकट पुरै साझा बसको टिकट भन्दा पनि तल्लो हुनेछ। साझा बस त बरु टिकट काट्यो भने चढ्न पाइएला, तर त्यो टिकट त्यो त्यस्तो व्यर्थ हुनेछ कि त्यो टिकट लिएर हिँड्नेलाई अझ त्यो कतै भोट माग्न गयो भने पनि तिनका मुखमा थुक्नेछन्।
खास लडाइँ के हो त? अब यस्तो नि सर कुरो, जस्तो हो त्यत्रो जेनजी आन्दोलन भयो भदौको 23 र 24 गते, होइन, शेरबहादुर देउवाका दम्पति रक्त्यालमै हुने गरी कुटिए।
हेर्नुहोस्,
धन्न अब पशुपतिको कृपाले भनौँ अथवा के उनका बाबुबाजेले धर्म गरेका थिए होला नि जोगिए, होइन। त्यति भइसकेपछि कार्यभाग दिएर सिङ्गापुरतिर लागे, उपचार गरेर आएको मान्छे फेरि रियाल छोड्दै उनी त्यो के हड्डी खानको लागि जानु पर्यो, छोड्दै भइगयो त त्यहाँ त।
अनि लोभी र पापीको सर, मैले एउटा कुरा तपाईँलाई पहिलादेखि भने, फेरि म त्यो कुरा मलाई भन्न बाध्य बनाउनु भयो तपाईँले। यी चाहिँ कस्तो भने ज्यान जोगाउने र धन जोगाउनेमा छन् क्या सर। यिनीहरूका लोभी पापीको झुन्डले छोडेका छन् र वरिपरि त्यो जुन टिका लाएर चाहिँ नि महामन्त्री खाने, टिका लाएर चाहिँ मन्त्री खाने, टिका लाएर विभिन्न पदमा जानेहरूको कमी छ र त्यहाँ वरिपरि। शेरबहादुर दाई कमसेकम तपाईँ नभए पनि हामीलाई बचाउनुहोस् भनेर लाग्ने मान्छे थुप्रै छन् त नि सर। यी कम छन् त सर यी झुन्डहरू। अब यिनीहरू फेरि के छ भने शक्तिबाट आउट हुन साथ के छ भने जम्मै जेल जाने पात्र हो यी सबै दलका मुखियाहरू, सबै दलका मुखियाहरू। म शेरबहादुरलाई मात्रै भन्दिनँ होइन, एमाले पनि हुन्छन् ती मुखियाहरू होइन। त्यो नेपाली कम्युनिस्ट पार्टी भन्ने अहिले रङ बदलेर बसेको त्यो छेपारेहरूमा पनि थुप्रै छन् मुखियाहरू, त्यहाँ झन् त्यहाँ धेरै मुखियाहरू छन् त्यहाँ होइन। ती जम्मै जेल जाने पात्र हो। कमसेकम अलिकति कमाएको धन र त्यो जेल जाने बाटो चाहिँ बच्नको लागि यिनीहरू सधैँ सत्तामा रहन चाहन्छन्, यिनीहरू सत्तामा रहनुपर्छ भन्ने मान्यता राख्नुको पछाडिको कारण चाहिँ यही हो सर
कतिपयले टिकट बाँड्ने र टिकट बेच्दा पैसा दरो आउने, त्यसको आर्थिक आम्दानी पनि हुने कारणले पनि
होइन। अब त मलाई त्यस्तो लाग्दैन सर, किन भन्दा त्यो काङ्ग्रेस पार्टीको टिकट पैसा तिरेर लिन कोही जाला भन्ने लाग्दैन होइन। एमालेकै टिकट पनि त्यो पैसा तिरी तिरी गर्न कोही लिन जाला भन्ने मलाई लाग्दैन, किनभने जित्ने विश्वासै छैन होइन। अब त्यो नेपाली कम्युनिस्ट पार्टी भनेर अहिले त्यो छेपारेले खोल्या पार्टीहरू छन्, त्यो रङ फेरेर फेल्या खोल्या पार्टीहरू छन्, अब त्यसको झन् टिकट को लिन जाला र को पैसा तिरी तिरी गर्न लिन जाला र कोही पनि जानेवाला छैनन्। अब यी तिनैजना एक भयो भने पनि त्यो एक हुने अवस्थामा त अब त झन् त्यहाँ टिकटको कारोबार त हुने कुरै भएन, झन् तिनटैले तिनपट्टि मान्नु पर्यो होइन।
एक भएर लड्ने भन्ने कुरा पनि छ।
त्यहाँ जम्मै 33%, अब कोही 40%मा पर्लान्, कोही 50%मा पर्लान्, कोही 16-18%मा पर्लान् भने त्यहाँ त्यो टिकट किनबेचको कुरा। अब टिकटको किनबेचको कुरा चाहिँ लगभग लगभग अन्त्य भयो सर। योभन्दा अगाडि जति आर्जु देउवाले जति व्यापार गरिन्, टिकटको व्यापार गर्ने मुख्य मान्छे उनी हुन् होइन, मुख्य टिकटको व्यापारी होइन, टिकट र देशको पदका व्यापारी, पदलाई चाहिँ लिलाममा राख्ने र टिकटलाई लिलाममा, पार्टीको टिकटलाई लिलाममा राख्ने त्यो यही आर्जु देउवै हो होइन। म यिनका पक्षमा त कहिल्यै राम्रो कुरा भन्नै सक्दिनँ, मेरो मनबाट आउँदै आउँदैन होइन। अब मैले भन्न खोजेँ यसको मतलब कि शेरबहादुर देउवा क्लिन मान्छे हुन् भन्न खोजेँ होइन, तर पार्टी र विचारलाई जोगाउनको लागि चाहिँ कतिपय कुराहरूमा त्याग गर्नुपर्छ र त्यसमा चाहिँ नि विधि विधान भन्दा विचार महत्त्वपूर्ण हो भनेर ठान्नुपर्छ मात्रै भनिएको हो मैले होइन। मैले मेरो अरू कुरामा छलफल होइन, अरू कुरामा के मतलब मैले छोडिसकेँ पार्टी सिधै पनि के मतलब होइन, भाँडमा जाओस्, मलाई त्यो कुरा मतलब पनि छैन पार्टीको कुराले हेर्ने भने। तर एउटा प्रजातान्त्रिक विचारधारा बोकेको पार्टी जिउँदो बस्यो भने एउटा इतिहास छ त्यसको होइन, राम्रा मान्छे त्यसभित्र सेलेक्सन भएर आयो भनेदेखि कमसेकम त्यो पार्टीले चाहिँ नि केही गुन्जाइस दिन सक्छ भन्ने मात्रै हो।
तर यी युवा महामन्त्रीहरूले त दुईजनाले त गठबन्धन नगरौँ, गठबन्धनको कल्चर छोडौँ, काङ्ग्रेस मात्रै चुनाव लडौँ भनिरहेछन् नि त। यही यिनीहरूले यही रोक्छन् भनेर यिनीहरूलाई चाहिँ आउन नदिएको। अब एमाले र काङ्ग्रेस त गठबन्धन गर्ने भित्री तयारी छ, यी दुईटा बाधक बन्छन् भनेर शेरबहादुर देउबा अब भावी प्रधानमन्त्री हुन नपाइला भनेर बडो चिन्तित छन् भन्छन् के।
ए सर, यो गठबन्धन नगरौँ भन्नेहरू आफै गठबन्धन गर्नेवालामा छन्। चुनाव हार्ने भएर हामी चुनाव उठ्दैनौँ भन्नेमा सम्म पुगिसकेका छन् यिनीहरू। के कुरा गर्नुहुन्छ? हिजो रवि लामिछानेले काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ आफ्नो उम्मेदवार फिर्ता नलिएको भए नउठाएको कारणले मात्रै गगनले चुनाव जितेको हो। त्यहाँ उही गठबन्धन गर्दै थियो, त्यो त देखिएको गठबन्धन थिएन र पो त त्यो गठबन्धन नगरेन ओहो गगनले के के नगर्यो, अहिले गगन उठोस् त, ऊ आफू चुनाव हान्ने भएर म उठ्दिनँ भनेर त्याग गरेर जस्तो गरिराखेको छ, न त ऊ छोड्नेवाला छ। त्यो जति जतिले चाहिँ म चुनाव लड्दिनँ भनेर घोषणा गरेको छ नि सर, तिनले हरेस खाएर अब चुनाव जित्न सकिँदैन, कुनै पनि हालतमा सिद्धिन्छ भनेर मात्रै त्यो छोडे जस्तो गरेका हुन्। जित्दैनन् यिनले जित्न त, गठबन्धन त यिनीहरूलाई आवश्यक छ। त्यो अहिले गठबन्धन गर्नुपर्छ भन्नेलाई भन्दा यिनीहरूलाई बढी आवश्यक छ गठबन्धन त। तर यिनीहरूले त दिनै विभिन्न प्रश्न उठाएर बखेडाबाजी गरेर त्यो आफू तैरेर माथि आउन सकिन्छ कि भनेर मात्रै सोच बनाएको हुन्, अरू केही पनि होइन।
अब काङ्ग्रेस त यो तहमा गयो कि केन्द्रीय कार्यालयको परिसरमा नेताहरूमाथि दुर्व्यवहार हुन थाल्यो, देख्नुभयो नि, विमलेन्द्र निधिमाथि दुर्व्यवहार भयो, त्यत्रो हुल्डबाज भयो। त्यसको विरोधमा तराईमा जनकपुरमा गगनको पुतला दहन भयो, गगन विरुद्ध नारा लाग्यो, काठमाडौँमा विमलेन्द्र विरुद्ध नारा लाग्यो। कहाँ गयो काङ्ग्रेस? साम्प्रदायिकमा गयो काङ्ग्रेस त। हेर्नुहोस् त
सर, यो काङ्ग्रेस साम्प्रदायिकमा जान्छ, काङ्ग्रेस अन्तिम टुङ्गोमा पुग्न लागिसक्यो, भिरको टाकुरामा पुग्यो, अब लडेर मर्न मात्रै बाँकी छ होइन।
केन्द्रीय नेताहरूले दुर्व्यवहार र मारपिट हुन थाल्यो।
राम भन्ने बाहेक कोही पनि छैनन्, कहाँ थाप्ने कोही पनि छैनन् भनेर त मैले भनिरहेकै छु त सर। अहिले मात्रै भने हो, पहिलेदेखि भनिरहेको छु। मैले पार्टी छोड्नुभन्दा अगाडिदेखि नै भनिरहेको छु। म जुन बेला पार्टीमा थिएँ त्यति बेलैदेखि भनिरहेको छु। यिनीहरूले गोर्खा परिषद नबनाई छोड्दै छोड्दैनन् यिनको प्रवृत्तिले भनिरहेको छु। त्यति बेला पनि विचारले गाइड गरे अवस्था थिएन, विचार यिनीहरूले त्याग गरिसकेका थिए होइन। जब विचार बीपीको विचार त्याग गरिसक्यो नि त्यसपछि काङ्ग्रेस अन्तिम बिन्दुतिर जाँदैछ भनेर हामीले अहिलेदेखि होइन, पहिले पार्टीमा हुँदैदेखि भनिराखेको हो सर, अहिले मात्रै भने होइन। त्यसपछि चाहिँ त बचे खुचेको अब स्ट्रक्चर पनि सिद्धिने भयो, सकाउँछ नि यिनीहरूले। वर्णशङ्करले त सकाउँछ नि सर, वर्णशङ्करले कुल सिद्ध्याउँछ भनेको छ शास्त्रमा।
तर एउटा कुरा थियो नि सर, तपाईँले त नथाहा पाउने कुरो भएन। जति बेला गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान हुँदा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए र यस्तै अवस्थामा परे गिरिजाप्रसाद, र उनले पार्टी फुटाएर नयाँ पार्टी घोषणा गर्ने भनेर प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम गरे। त्यहाँ कृष्णप्रसाद भट्टराईलाई बोलाइएको थिएन, गिरिजाप्रसादले नयाँ पार्टी बनाउने घोषणा गरे, तर नबोलाए पनि कृष्णप्रसाद भट्टराई गएर बोल्दे त्यसपछि काङ्ग्रेस टुक्रिनबाट जोगियो। अनि त्यही स्थिति शेरबहादुरले बानेश्वरमा बोलाएको भेलामा गिरिजाप्रसादलाई पनि जाऊ भनेर भनेको थिए अरे।
त्यही त मैले
गिरिजाप्रसाद जाने तयारीमा थिए। शेखर कोइरालासँग केही दिन अगाडि हामीले संवाद गर्दाखेरि न गिरिजा बाबुले चाहेर फुट्या हो काङ्ग्रेस, न शेरबहादुरजीले चाहेर फुट्या हो, अदृश्य शक्तिले गर्दा काङ्ग्रेस फुट्या हो। गिरिजा बाबु र शेरबहादुर त फुटाउने चाहनामै थिएनन् दुईटा भनेर शेखर कोइरालाले बोलेको कुरा है, मैले बोलेको होइन। तर गिरिजाप्रसादलाई त्यहाँ जान दिएन भनेर उनले भने। त्यसै गरी अहिले विशेष महाधिवेशनमा शेरबहादुरले गएर सभापतित्व ग्रहण गरेर शेरबहादुर त्यहाँ गएर सहभागी भयो भने काङ्ग्रेस फुट्नबाट जोगिन्छ भन्छन्। शेरबहादुरले त्यो छाती गर्लान्
अहिले मैले भनिसकेको छु त सर, अघि नै भनिसकेको छु त, यो अन्तर्राष्ट्रिय एजेन्सीले चलाएका शक्तिहरू जति जुन जुन पार्टीको भए पनि ध्रुवीकृत हुँदैछन् ती पछि एकाकार हुन्छन् कहीँ न कहीँ गएर कुनै न कुनै बिन्दुमा भनेर मैले भनिरहेको छु।
भनेपछि यो कुनै माइकलालले रोक्न सक्नेवाला छैन।
सुन्नु सक्दैन। एउटा कुरो तपाईँले त किसुनजी जस्तो आँट भएको र त्यो छाती भएको मान्छे छ होला र काङ्ग्रेसमा? किसुनजी त नबोलाए पनि गएर उनले छाती खोलेर म छु भनेर सम्बोधन गरेर पार्टी जोगाइदिए।
पार्टी जोगाइदियो नि।
अहिले त्यो आँट भएको कोही मान्छे छ भने जान्छ, जस्तो भोलि शेखर कोइराला जानुपर्छ, त्यो मकसदको लागि पनि जानुपर्छ र गएर उनले आफ्नो किसुनजीको त्यति बेलाको भूमिका मैले अब अहिले म गर्दैछु भनेर उनले त्यो देखाउन सक्नुपर्छ। देखायो भने मानौँला, होइन भने अघि शेखर कोइरालाले जुन कुरा भन्नुभयो भन्ने कुरा छ नि, त्यो कुरामा म पनि सहमत छु आंशिक रूपमा। किन भन्दा अन्तर्राष्ट्रिय एजेन्सीले चलाएको दल सबै दलमा अन्तर्राष्ट्रिय एजेन्सी घुसेको छ, त्यो एजेन्सीले कहीँ न कहीँ ध्रुवीकृत बनाउने काम गर्छ, तर त्यो एजेन्सीलाई पनि च्यालेन्ज गर्न सक्ने क्षमता त त्यो नेतृत्वमा चाहिन्छ नि त। त्यो नेतृत्वमा कुनै कुनै नेतामा त्यो किसिमको त्यो क्षमता छ, उसले आफूभन्दा पनि माथि त्यो दल र त्यो दलको विचार हो भनेर त्यो पार्टीभित्र बसेको छ भने त्यसले मात्रै बचाउन सक्छ, बाँकीले बचाउन सक्दैन।
भनेपछि यो क्षमता प्रदर्शन गर्न नसक्ने हो भने हामीले पुस 28 गते अर्को एउटा नयाँ काङ्ग्रेस पनि यो धरतीमा पाउनेछौँ।
होइन, यस्तो काङ्ग्रेस बनिरहन्छ।
औपचारिक
अब कोही बिपी काङ्ग्रेस भएर पनि गइरहेको थिए अस्ति नै, टुक्रेर चुइटेर यस्तो गइरहन्छ, त्यो कुरा के पनि होइन।
रूपमा अर्को काङ्ग्रेस, लोकतान्त्रिक अथवा प्रजातान्त्रिक अथवा केही थपिएको काङ्ग्रेस आउने लगभग निश्चित छ, होइन?
केही होला, केही होला, अब केही गर्ला, अब त्यो गरौँ केही फरक पर्दैन हामीलाई त, के मतलब भएर हामीले त पार्टी पनि छोडिसक्यौँ होइन। त्यो पार्टीमा अब एउटा पुरानो पार्टी अलिकति प्रजातान्त्रिक पार्टी जीवित रहोस् भन्ने मात्रै एउटा कामना हो, अरू बाँकी कुरा के पनि भाँडमा जाए।
अब काङ्ग्रेसपछि हामी देशको चिन्ता गरौँ। काङ्ग्रेसको चिन्ताभन्दा हाम्रो देशको चिन्ता धेरै छ, होइन?
मुख्य कुरा देशकै चिन्ता हो।
अब लर्को लाएर नेताहरू इन्डिया गएका छन्। पुष्पकमल दाहाल प्रचण्ड पार्टीको कार्यक्रममा गए, पार्टी एक भएपछि नेता कार्यकर्तालाई जानकारी गराउन गए भनेर गएका त उता अजित डोभालदेखि लिएर भाजपाका नेताहरूसँग भेटेर पुरा अब यता फर्किसके प्रचण्ड। त्यसपछि आर्जु राणा पनि उतै लागेका छिन्, सोनिम वाग्ले पनि उतै लागेका छन्। सोनिम वाग्लेले त हामी सुन्छौँ अजित डोभालका छोराको निम्ता रे अझै, अनि डाक्टर गोविन्द पोखरेल पनि उतै। के छ भारतमा, के पाक्दैछ?
सर यस्तो हो, पश्चाताप गर्न गएका हुन् यिनीहरू। किन भन्दा हामीले जुन निर्देशन पाएका थियौँ त्यो निर्देशन अनुसार हामीले काम गर्न सकेनौँ, आज हामी यो अवस्थामा पुग्यौँ। अब बाल बाल हामीलाई बचाउनु पर्यो भन्न कोसिस गर्न गएका हुन् यिनीहरू। यिनीहरू त्यो याचना गर्न गएका हुन्, घुँडा टेक्न गएका हुन्। बाँकी कुरा के हुन्छ सर? जस्तो आफ्नो देशको कुनै पद प्रतिष्ठा मलाई दिलाइदिनु पर्यो भनेर अर्काको देशमा याचना गर्न जाने नालायकहरूको विषयमा हामी किन धेरै छलफल गरौँ सर? यी त सबै एजेन्सीका नाइकीहरू हुन्, यी नालायकहरू हुन्, एजेन्सीले चलाएको गोटी हो यिनीहरू। जसले आफ्नो देशको जुन पद, जुन चाहिँ आफ्नो देशको चाहिँ एउटा सम्मान इज्जतलाई चाहिँ नि म फलानु पाउनु पाएदेखि म जे पनि गर्न तयार छु भनेर याचना गर्न घुँडा टेक्न जाने यी नालायक नाथीहरूको पनि धेरै छलफल गरेर हामी समय बर्बाद गर्ने हो र सर?
होइन, के हुँदैछ, के पाक्दैछ नेपालमा? कुनै त्यस्तो उथल पुथल अथवा राजा ज्ञानेन्द्र फर्के लगत्तै यिनीहरू गएका छन्
त्यो हुन्छ नै सर, स्वाभाविक हो सर। यस्तो हो, जस्तो अहिले यति बेला दबदबा पश्चिमाहरूको छ भन्ने कुरो त यो जेनजी आन्दोलन पछाडि बनेको सरकारले पनि प्रश्न बनाएकै छ। पश्चिमाहरूको दबदबा बढ्यो सरकारमा अथवा कुनै पनि एजेन्सीहरूमा, कुनै पनि ठाउँहरूमा पश्चिमाहरूको दबदबा बढ्यो भन्ने कुरो त प्रष्ट भइसकेकै छ, मैले भनिरहनु पर्दैन, सबै मिडियाहरूबाट पनि आइसकेको छ, मभन्दा कैयौँ दिग्गज मान्छेहरूले बोली पनि सकेका छन्। त्यही कारणले अब कहीँ न कतै भारतले त्यो बागडोर समातोस् र हामी भारतको शरणमा परेर घुँडा टेकेर भए पनि हाम्रो धन अहिलेसम्म बेइमानी गरेर, राष्ट्रपति बेइमानी गरेर कमाएको धन र अहिलेसम्म कमाएको त्यो सम्मान पद प्रतिष्ठा जोगाउन पाइयोस् भनेर याचना गर्न गयो होला, आफ्नो सुरक्षाको लागि, सुरक्षा कवचको लागि गयो होला।
आफ्नो सुरक्षा माग्न। ल ठिक छ। अब यतातिर जेनजीको जगमा बनेको सरकारका मन्त्रीहरूका बहुरूपी काम पनि देखिरहेछौँ। कुलमान घिसिङमाथि गम्भीर प्रश्न उठ्यो, राष्ट्र पार्टीको सदस्यता लिएर यो मन्त्री हुन पाइँदैन नागरिक सरकारमा भने, उनले ल्याएकै छैन भने पार्टीको उपसभापति भएको पत्रै सार्वजनिक भयो, उनले नैतिकताको आधारमा हिजो राजीनामा दिए। यो विषयलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, उनी सत्तामै बसेर सत्तालाई दुरुपयोग गरेर अथवा सत्ताको सामर्थ्यलाई दुरुपयोग गरेर अब भोलि चुनाव जितेर आउँ भन्ने उनको भित्री मकसद थियो भन्ने कुरा प्रष्ट भइसकेको छ त्यो कुरा। किन भन्दा कुलमान घिसिङले विगतको दिनदेखि नै उनी आफू त्यो प्राधिकरणको सत्तामा बस्दाखेरि पनि विभिन्न स्टन्टबाजी नै गरेका रहेछन्, प्रष्टै थाहा भयो। कुलमान घिसिङ गएदेखि नै, कुलमान घिसिङ जुन दिन सत्ता त्यो पार्ट अहिले त अब राष्ट्रकै सत्ता भयो, त्यति बेला चाहिँ उनी प्राधिकरणको सत्तामा बस्दा पनि उनी निस्केको दिनबाट बत्ती 5-5 मिनटमा झिमिक झिमिक गर्न सुरु हुन्थ्यो। त्यसपछि कुलमान चाहियो कुलमान चाहियो भनेर हामी जस्तोले बोल्थ्यौँ होइन। अब त्यहाँ माइतीघर मण्डलामा चाहिँ नि ठुलो हुलदङ्गा सुरु हुन्थ्यो, अनि त्यसपछि फेरि कुलमान आउँथे, अनि त्यसपछि ओहो ल कुलमानले गरे भन्ने देखाउँथे। त्यो स्टन्टबाजी उनले गरिराखेका रहेछन्। अब त्यो मिडियालाई पनि त्यसरी प्रयोग गरिराखेका रहेछन्, हामी जस्तोलाई पनि त्यसरी नै प्रयोग गरिरहेका छन्, तपाईँहरू जस्तोलाई पनि त्यसरी नै कुनै न कुनै हिसाबले प्रयोग गरिराखेका रहेछन्। अब माइतीघर मण्डलामा आउने झुन्डलाई पनि प्रयोग गरिराखेका रहेछन्। इभन त्यो के अरे प्राधिकरणमा बस्ने कर्मचारीहरूलाई पनि त्यसरी नै प्रयोग गरिराखेका रहेछन्। उनले आफ्नो अनुकूल हुने गरी र आफ्नो वाहवाही हुने हिसाबले अनुकूल हुने हिसाबले प्रयोग गरिरहेका छन्। अब त्यो कुरा त अहिले हिजो पनि प्रष्ट भयो। कुलमानले जुन राजीनामा चाहिँ प्रस्तुत गरे त्यसपछि बत्ती झिमिक झिमिक हुन त सुरु भइसक्यो काठमाडौँमा, प्रष्टै भएको कुरा हो।
यो त स्ट्यान्ड पो रहेछ होइन त?
त्यो स्टन्ट हो भन्ने कुरो प्रष्ट अब प्रष्ट हुँदैछ।
भने कुलमान भ्रष्टाचारीको आरोप पनि खेपिरहेको थिए, स्टन्टको आरोप पनि खेपिरहेको थिए, भ्रष्टाचारमा पनि छन्, मुद्दा त चलिरहेछन्।
अब त्यो मुद्दा चलिराखेको छ, त्यो मुद्दा विचाराधीन भएको विषयलाई चाहिँ अब हामीले यो र त्यो भन्न मिल्दैन। अब अदालतले निर्णय गर्ला, अदालतले स्वच्छ तरिकाले निर्णय गर्यो भने अब त्यो कुरो प्रष्ट भएर आउला होइन। अब अदालत पनि अब चोखो छैन, अब अदालतमा पनि जम्मै चाहिँ दलका प्रतिनिधिहरू चाहिँ भर्ती भएका छन्, तिनले के के गर्छन् होइन, ती कहाँ कहाँ बिकाउ हुन्छन्। हिजो पदै किनेर गएका छन्, अदालतका न्यायाधीश पदै किनेर कति कति बुझाएर गएका छन् आर्जुहरू जस्तोलाई होइन। ती बुझाएर जानेहरूले अब भोलि अब कुन निर्णय गर्ने हुन् अथवा के के समातेर निर्णय गर्ने हुन्, के के गरेर बोल्ने हुन्, कहाँ प्रस्तुत हुने हुन्, त्यो उनीहरूको कुरा हो, त्यो हामीले बोल्ने कुरा होइन।
तर हेर्नुहोस् त सुशीला,
तर अदालतले गरेको निर्णयलाई चाहिँ नि सबैले आत्मसात गर्नुपर्ने बाध्यता हुन्छ र त्यस कारणले अदालतले सही निर्णय गरोस् भन्ने कामना हामी सबैले गरौँ र सम्मान राख्ने वातावरण पनि अदालतले बनाओस् भन्ने हामी चाहन्छौँ।
तर हेर्नुहोस् त, तर मन्त्री हेर्नुहोस् त, बब्लु गुप्ता अमेरिका जानेलाई नक्कली कागज बनाएर त्योबाट जान खोजेका रहेछन्, एकचोटि अमेरिका गएर आउन देऊ मलाई।
मन्त्री हेर्नु कस्ता छन् जेनजी सरकारका।
मन्त्रीहरूको अनुहार हेर्नुहोस् न,
अब जगदीश खरेलमाथि त्यस्तै प्रश्न उठेको छ,
सुरुमै गएका मन्त्रीहरूको अनुहार हेर्नुहोस् न, तिनले बोलेका कुराहरू, त्यहाँ मन्त्री जानुभन्दा अगाडि बोलेका कुराहरू, मन्त्री भइसकेपछि बोलेका कुराहरू, मन्त्री भइसकेपछि देखाएका व्यवहारहरू, यी सबै कुरा हेर्दा त यी त जम्मै दरिद्रहरू त गएका थिए मन्त्रीमण्डलमा। मैले एउटा महावीर पुन बाहेक है, महावीर पुनलाई चाहिँ मैले भन्न खोजेको होइन, उनी त जाने चाहनै राखेको थिएन। उसले दिन्छौ भने प्रधानमन्त्री देऊ, म निर्णय गर्ने ठाउँमा जान्छु, होइन भने मलाई मन्त्री चाहिँदैन भनेकै हुन्, जबरजस्ती ल्याएर नारीमा समातेर ल्याएर राखे। तर गति त देखियो अहिले।
अब गर्ने के त
अब त्यो जेन्जीका मान्छेहरू यता जेन्जी मरे होइन, अगाडि टाउको फुटाए, कोही कोही मरे, कसैले कति कति घाइते भएर बसेका छन्, सयौँ हजारौँ मान्छे घाइते छन्, ती घाइतेहरूको कुनै उपचारको व्यवस्था छैन, केही पनि छैन, तिनका कुरा कसैले सुनवाई नै गर्दैन, तिनका प्रतिनिधि एकजना कोही पनि मन्त्री बनेनन् होइन। अब अहिले लडाइँ लडेर अब ऊ ढोकामा सिंहदरबार ढोकामा बसेर याचना गर्ने र पोस्टर टाँसे जस्तो माइक टाँसेर हिँड्ने बाहेक अरू उनीहरूको हैसियतै भएन। भनेपछि त ती जेन्जीको प्रतिनिधि गएका रहेछन् र भने कुन एजेन्सीले खटायो, तिनले सुई सुई गए जेन्जीहरू बिचरा कोही भागाभाग गर्न थाले, कोही चाहिँ अगाडि उडेर पानी बाँड्नेहरू अब मै हुँ प्रतिनिधि भनेर आए होइन, कोही के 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 भए,
भनेपछि करायो करायो दक्षिणा हरायो, उफ्रियो उफ्रियो थच्यो।
थच्यो, मच्यो मच्यो थच्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई पनि मेरो हार्दिक नमस्कार।